वचनमा जानेछौँ। आज हामी धेरै कम्ती छौँ। परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरको उपस्थितिमा आउनु, रमाउनु, खुसी हुनु तपाईँको आफ्नो नैतिक जिम्मेवारी हो। तपाईँको आफ्नो आत्माले जे जनाउँछ, जे कुराहरू सोच्दछ, जे कुराहरू भन्दछ, त्यो कुरालाई तपाईँले बुझ्नलाई जरुरी हुन्छ। आउनुहोस्, हामी वचनबाट अब केही कुराहरू हेर्नेछौँ। म तपाईँको बिचमा 40 मिनट बोल्नेछु। यदि 40 मिनटभन्दा बढी भएछ भनेदेखि तपाईँहरूले मलाई सम्झना दिलाइहाल्नुहोस्, म छोट्याउने कोसिस गर्नेछु। आउनुहोस्, अब हामी वचनबाट हेर्नेछौँ, जसको आजको वचनको विषय मैले अघिबाटै भाइलाई, हाम्रो दुर्गाज्यूलाई दिइसकेको छु, जसमा चाहिँ शान्तिको विषय, अथवा मैले यो वचन लगभग लगभग एक वर्ष अगाडि होला मैले यस ठाउँमा बोलेको थिएँ, तर त्यसको केही भागहरू बाँकी छन्, त्यही कुरालाई म ल्याउनेछु, जसलाई सालोमको विषयमा मैले बोलेको थिएँ। सालोमको अर्थ नै शान्ति हो, अनि शान्तिको विषयमा म तपाईँको बिचमा ल्याइरहेको छु। यो चाहिँ यूहन्नाको पुस्तक 14 अध्यायको 27 पदबाट मैले लिएको छु। यूहन्नाको पुस्तक 14 अध्यायको 27 पदबाट। यहाँहरूसँग बाइबल छ भनेदेखिलाई झर्को नमानिकन तपाईँले पल्टाउनुहोस्, बाइबललाई पल्टाउनुहोस्, पढ्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। यूहन्ना 14 अध्याय 27 पद। 27 पदमा यसरी लेखिएको छ, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। जीवित, दयालु, कृपालु परमेश्वर, तपाईँ प्रभुको वेदीमा म स्वयं उपस्थित भएको छु। प्रभु, मलाई तपाईँको वचनको बाँड्नको निम्ति पवित्र आत्माको सहायता दिनुहोस्। म केवल माध्यम मात्र हुँ, बोल्ने शक्ति र सामर्थ्य तपाईँ स्वयं भइदिनुहोस्, तपाईँ बोलिदिनुहोस्। र सुन्नेहरूलाई तपाईँ परमेश्वरको आशिषले भर्नुहोस् र म स्वयंलाई पनि आशिषको भागीदार तुल्याउनुहोस्। प्रभु, तपाईँलाई धन्यवाद दिन्छु येशू प्रभुको नाममा, आमेन। आज एउटा म सानो तपाईँहरूलाई कुराहरू भन्न चाहन्छु। यो बाइबल छ नि, बाइबल, यो बाइबल यहाँहरूले कसरी बोकिरहनु भएको छ? यो बाइबललाई कसरी बोकिरहनु भएको छ? म तपाईँलाई एकदमै इम्पोर्टेन्ट कुराहरू बताउन चाहन्छु। बाइबललाई तपाईँ र मैले एकदमै रेस्पेक्टका साथ बोक्नुपर्छ, एकदमै आदरणीयका साथ बोक्नुपर्छ। कतिजनाको ह्याबिट चाहिँ के हुन्छ भने नि, बाइबलले लिने अनि बाइबललाई चाहिँ पछाडि गाडीको पछाडिपट्टि राखिदिने अनि आफू गाडी चलाउने हिँड्ने, त्यस्तो ह्याबिटहरू हुन्छ कतिजनाको। तर बाइबललाई तपाईँको साथमा राख्नुहोस्, साथमा राख्नु भन्ने म चाहन्छु। किनभने वचन परमेश्वर हुनुहुन्छ, किनभने बाइबल नै परमेश्वर हुन्छ। यहाँ सबै वचनै वचन छन्, बाइबल चाहिँ वचन हो, वचन चाहिँ परमेश्वर हुनुहुन्छ। एकपल्ट के भएछ अरे भनेदेखि एकजना कपल, विवाहित जोडी, नयाँ विवाहित जोडी, भर्खर विवाह गरेर एक महिना जति भएको, अनि जुन दिन चाहिँ उहाँहरूलाई मण्डली जानुपर्ने दिन थियो, अनि त्यस दिन चाहिँ उहाँहरूलाई सपिङमा गएर केही सामानहरू किनेर अनि मण्डली गएर सङ्गति गरेर घर फर्कने त्योहरूको प्लान गरेर निस्किनु भएछ। निस्किनु भइसकेपछिलाई उहाँहरूले हिँड्ने क्रममा, जाने क्रममा बाइबल बोक्नै बिर्सिनु भएछ। अनि श्रीमानले भन्नुभएछ, बाइबल ल्यायो? श्रीमती अनि ल्याइनँ भनेछ। त्यसो हतार गरेर माथि गएर फेरि बाइबल लिएर आऊ भनेर पठाउनु भएछ। बाइबल लिएर आइसकेपछि अनि बाइबल कहाँ राख्ने भन्दाखेरि चाहिँ डिक्कीको पछाडि राखिदिनु, गाडीको डिक्कीको पछाडि राखिदिनु भनेर। अनि डिक्कीमा चाहिँ के रहेछ भने अन्डा रहेछ, अन्डा। अनि अन्डा रहेछ, अनि त्यो अन्डाको माथि चाहिँ बाइबल राखिदिनु भएछ।
अनि गाडी चलाउँदै जाँदाखेरि अनि श्रीमतीले भन्नुभएछ अनि श्रीमानलाई, यो बाहिर पछाडि अन्डा छ, गाडी एकदम हो स्लोली चलाउनुहोस् है, गाडी यो फुट्न सक्छ यो अन्डाहरू। अनि श्रीमानले भन्नुभएछ नि त्यहाँ बाइबल छ, प्रभुले बचाइहाल्नुहुन्छ नि अन्डालाई। एक किसिमको नेग्लिजेन्सी, एकदम किसिमको त्यो कुराहरू उहाँहरूले त्यो उहाँहरूको भनाइबाट त्यस्तो सुनिन्छ, त्यस्तो बुझिन्छ। अनि जाने क्रममा जाँदै गर्दै जाने क्रममा निकै पर पुगिसकेपछि उहाँहरूको त्यो गाडी एक्सिडेन्ट भएछ, अचानक एक्सिडेन्ट भएछ। एक्सिडेन्ट भइसके पश्चात ती दुवै श्रीमान श्रीमतीको एउटाको यो हात छैन अनि श्रीमानको खुट्टा छैन। तर अचानक कोही मानिसहरूले उहाँलाई भेट्नु भएछ अनि उहाँलाई रेस्क्यु गर्नुभएछ, त्यो उहाँलाई निकाल्नु भएछ। अनि गाडीको त्यो अगाडिको बर्नटहरू त्यो सबैहरू स्टेरिङहरू भाँचिएको टुटेको पाउनुभएछ। अनि त्यो परिवार त्यो दुवै श्रीमान श्रीमतीको अलिकति घाउ एकदमै के भन्छ एकदमै साह्रो सिकिस्त अवस्थामा रहनुभएको, सिरियस अवस्थामा रहनुभएको उहाँहरूले भेटाउनु भएछ। तर डिक्की पछाडि जो अन्डा थियो त्यो अन्डा चाहिँ केही पनि भएको थिएन। त्यो अन्डा यता पनि सरेको थिएन अरे, उता पनि सरेको थिएन अरे, त्यहाँ माथि बाइबल चाहिँ थियो अरे। एउटा त्यो गवाई सुनेको मैले। त्यो व्यक्ति जसले श्रीमान हुन्थ्यो उहाँले भन्नुभएको थियो बाइबलमा के अरे अन्डामाथि बाइबल छ तर परमेश्वरले अन्डालाई सम्हाल्नुहुन्छ। डेफिनेटली तपाईँ र मलाई सम्हाल्ने परमेश्वरको वचन हो। आमेन। त्यस कारण यसको म एकदमै रेस्पेक्ट गर्न चाहन्छु तपाईँको विषयहरूमा। तपाईँले बाइबललाई एकदमै रेस्पेक्ट गर्नुहोस्। यो वचन हो, परमेश्वर वचन हुनुहुन्छ। हामीले यसलाई एकदमै केयरफुल, आनन्दका साथ, एकदमै आदरका साथ बोक्नुपर्छ। आमेन। अनि हेलचेक्र्याइँको प्रकारले होइन। अनि यो बाइबल बोकिसकेपछि तपाईँले पल्टाउनु पनि पर्छ, बोर्ड पढ्नु पनि पर्छ। आज लिएर आउनुभयो अनि लगेर घरमा थन्काएर फेरि अर्को हप्तामा पढ्ने, त्यसो पनि होइन। हामीले हरेक दिन केही समय केही पदहरू हामीले पढ्दै गयो भने हामीलाई यी कुराहरू मिल्न सक्छ, आशिषहरू मिल्न सक्छ। कतिजना आज यो समयमा धेरै मानिसहरू अशान्तिमा जिरहेको हामी देख्दछौँ, हामी पाउँदछौँ, अशान्तिमा पनि रहेको छ। हामी सायद ख्रिस्टमा जिएका व्यक्तिहरू पनि अशान्तिमै छौँ या शान्तिमा छौँ। तर यहाँ परमेश्वरले आफ्ना चेलाहरूलाई यसरी भन्नुहुन्छ, म मेरो शान्ति तिमीहरूमा छोड्दछु, छोडिराख्छु, म मेरो शान्ति तिमीहरूलाई दिँदछु, संसारले दिने जस्तो शान्ति म तिमीहरूलाई दिन्न भनेर तपाईँ र मलाई यो वचनमा बताउँदै हुनुहुन्छ। आज देश देशमा तपाईँले हेर्नुभयो भने कुन चाहिँ यस्तो देश छैन होला जहाँ खेलकुद हुँदैन। आज कुन देश यस्तो देश छैन जहाँ खेलकुद हुँदैन, जो खेलकुदमा मानिसहरूले वर्ल्ड कपमा भाग लिनुभयो भने त्यो देशका खेलाडीहरूले वर्ल्ड कपमा भाग लिनु भएर वर्ल्ड कप विजय गरेर वर्ल्ड कपमा विजेता भएर जब देशमा फर्किनुहुन्छ भने त्यो देश कति आनन्दले, कति खुसीले, कति शान्तिले एकदमै खुसी मनाउँदछ, होइन? हामीले सुनेका छौँ। नेपाल देशले सार्कमा फुटबल जितेर ल्याउँदाखेरि देशै एकदमै खेलाडीहरूलाई उच्च सम्मानका साथ, होइन, एकदमै देशमा एकदम एक किसिमको उल्लास आनन्दको कुराहरू हामी मनाएको हामी देख्दछौँ। क्रिकेट खेलमा त्यस्तै छ, टेबल टेनिसमा त्यस्तै छ, स्विमिङ पौडी खेलमा त्यस्तै छ, रेसिङमा त्यस्तै छ, कार रेसमा त्यस्तै छ, होइन? माइकल सुमाकरको यतिको नामहरू छन्, होइन? अनि फुटबल प्लेयर रोनाल्डो, मेस्सी, के भन्छ पेले, यी व्यक्तिहरूको नाम छ। क्रिकेटमा तपाईँले हेर्नुभयो भने म त नाम बिर्सी त्यो थाहा हुन्न त्यति धेरै मानिसहरूको नाम छ कि धोनी रे, होइन? ए एउटाको नाम चाहिँ आयो धोनी भनेर, अरू कतिजनाको नामहरू छन्। अनि यहाँ क्रिकेटका एकदमै सोखिनहरू पनि हुनुहुन्छ, फुटबलका सोखिन पनि हुनुहुन्छ। अनि कतिजना क्रिकेट अहिले आइपिएल आएको छ, अहिले वर्ल्ड कप चल्दैछ क्रिकेटको, होइन, चल्दैछ। अनि त्यो क्रिकेटमा तपाईँहरूलाई अब इन्डियाले अस्ति जित्यो, एकदमै इन्डियन खुसीहरू हुनुभयो। अनि त्यो खेलाडीहरूलाई उहाँहरूले एकदमै त्यो किसिमको एकदम स्याबासीको कुराहरू दिनुभयो। तर म तपाईँहरूलाई भन्न चाहन्छु के त्यो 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 विजय, त्यो आनन्द, त्यो खुसीले तपाईँलाई मैले जीवन पाउँछौँ होला त? के यही आनन्दको कुरा प्रभु येशूले चेलाहरूलाई भन्नुभएको हो त?
प्रभु येशूले कलवरी क्रुसमा जानुभन्दा अगाडि उहाँले लास्ट, उहाँको इच्छा, एकदमै अन्तिम इच्छा र यो एकदमै बेस्ट, एकदमै ग्रेटेस्ट गिफ्ट चेलाहरूलाई दिनुभएको। योभन्दा ठुलो गिफ्ट संसारमा केही छँदै छैन। येशू परमेश्वरले दिनुभएको गिफ्ट, यो गिफ्ट हो। उहाँले के दिनुभयो भने, म तिमीहरूलाई शान्ति दिँदछु जो मसँग छ। संसारले दिने जस्तो शान्ति होइन, तर मसँग भएको शान्ति तिमीहरूलाई दिँदछु, संसारको जस्तो होइन, यसरी भन्नुभयो। अब यो बुझ्नेलाई त अब कसरी लाग्छ थाहा छैन, तर यहाँ मैले भन्न खोजेको कुरा चाहिँ के भनेदेखि उहाँको शान्ति चाहिँ के हो त? उहाँको शान्ति के हो? तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू व्याकुल नहोस्, तिमीहरू भयभीत नहौ। आजको संसारमा जताततै तपाईँले हेर्नुहोस्, ख्रीष्ट येशूले यो कुरा धेरै धेरै पहिला अगाडि मानिसहरूको बिचमा, चेलाहरूको बिचमा उहाँले भनिरहनुभएको कुराहरू आज म स्मरण तपाईँहरूलाई गराउन चाहन्छु। तपाईँहरूको बिचमा म निवेदन गर्न चाहन्छु, म तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु, म तपाईँहरूको बिचमा यो कुराहरू राख्न चाहन्छु, तपाईँलाई बताउन चाहन्छु, उहाँ चाहिँ शान्तिको राजकुमार हुनुहुन्छ। उहाँमा मात्रै शान्ति छ। कतिजना मान्छेहरूले के भन्छ भने शान्ति पाउनको निम्ति एकान्तमा गएर बस्नुपर्छ। कतिजना मानिसहरूले के भन्छ भने शान्ति पाउनको निम्ति सुमधुर सङ्गीतहरू सुन्नुपर्छ। कतिजना मानिसहरूले के भन्छ भने एक्लै गएर एकान्तमा गएर एकदम ध्यान गर्नुपर्छ, मेडिटेसन गर्नुपर्छ भन्छन्। तर म तपाईँहरूलाई भन्न चाहन्छु, हिब्रूको पुस्तक 7 अध्यायको 2 पद अनुसार प्रभु येशूले भन्नुभयो, उहाँ नै शान्तिको राजकुमार हुनुहुन्छ, उहाँमा नै शान्ति छ। हे मेरा प्रिय जनहरू, तपाईँहरू ख्रीष्ट येशूलाई उहाँलाई तपाईँको साथमा लिनुहोस्, उहाँले तपाईँलाई शान्ति दिनुहुन्छ। उहाँले यो प्रतिज्ञा गर्नुभएको छ, यो तपाईँलाई मलाई उहाँले आह्वान गर्नुभएको छ, संसारले दिने जस्तो शान्ति म तपाईँलाई तिमीहरूलाई दिने होइन, तर मसँग जे शान्ति छ त्यो शान्ति म तिमीहरूलाई दिँदछु भनेर प्रभु येशूले घोषणा गरिदिनु भएको छ। त्यो कस्तो शान्ति होला? म तपाईँलाई भन्न चाहन्छु, गालिलको समुद्रमा प्रभु येशू चेलाहरूसँग डुङ्गामा सुतिरहनु भएको थियो। गालिलको समुद्रमा प्रभु येशू चेलाहरूसँग डुङ्गामा सुतिरहनु भएको थियो, तर डुङ्गामा एकदमै मस्त निदाउनु भएको थियो। तर त्यो डुङ्गा, त्यो गालिल समुद्रमा शैतानले ठुलो आँधीबेरी ल्याइदियो। त्यो आँधीबेरी आउँदाखेरि प्रभु येशू उठ्नु भएन। त्यो आँधीबेरीले ख्रीष्ट येशूलाई उठाउन सकेन। तर मेरा प्रिय भाइहरू, मेरा प्रिय बहिनीहरू, म तपाईँलाई भन्न चाहन्छु, हाम्रो गनगनले ख्रीष्ट येशूलाई उठायो। चेलाहरूको गनगनले ख्रीष्ट येशूलाई उठायो, बाध्य बनायो। चेलाहरूले भन्यो, प्रभु हामी आपतमा पर्यौँ, हामी विचलित भयौँ, हामी भयभीत भयौँ। किन, किन, किन? प्रभुले भन्नुभयो, मसँग भएको शान्ति म तिमीलाई दिन्छु। म स्वयं साथमा हुनुहुन्थ्यो। आज पनि मण्डलीमा, आज पनि समाजमा, आज पनि घर घरमा शान्ति कुराहरू छैन। यो वचनलाई हामीले याद गरेका छैनौँ। मैले जब ख्रीष्ट येशूलाई ग्रहण गरेँ, जब ख्रीष्ट येशूलाई स्वीकार गरेँ, तब यही समयमा उहाँले भन्नुभयो, मेरो शान्ति तिमीहरूलाई दिएको छु, भयभीत नहौ। प्रभु येशू त मस्त सुत्नु भएको थियो। त्यो तपाईँको जीवनमा आँधीबेरी आउँछ भने पनि, तपाईँको जीवनमा समस्या आउँछ भने पनि, तपाईँको जीवनमा एकदमै कष्टकर जीवन जिइरहनु भएको छ भने, त्यस्तो कष्टकर जीवनमा, त्यस्तो समस्याको जीवनमा पनि तपाईँ आनन्द हुनुपर्छ भन्ने यो शान्ति उहाँले दिनुभएको हो। यो शान्ति उहाँले दिनुहुन्छ। संसारले जस्तो तपाईँलाई लोलोपोतो घस्ने होइन, तपाईँलाई उचाल्ने होइन, तपाईँलाई एकदमै उच्च पारेर उठाउने होइन, त काजी थापा एकदमै एकदमै पास्टर भनेर उठाउने चेप्लो खस्ने होइन, यहाँ अल्डर एल्डर अग्रजहरू उठाउ, त्यस्तो काम उहाँले गर्नु, त्यस्तो किसिमको शान्ति उहाँले चाहनुभएको होइन। धन दिने, पैसा दिने, घर दिने, बिल्डिङ दिने, तपाईँलाई दिएर खुसी पारेर आनन्द तुल्याउने, यो शान्ति परमेश्वरले भन्नुभएको होइन। उहाँले त भन्नुभएको मेरो सुसमाचार सुनाउन जाँदाखेरि म गोस्पल टिमका भाइहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँलाई आशिषको भागीदार तपाईँहरूले हुनुहुन्छ। जब तपाईँहरू सुसमाचार सुनाउन जानुहुन्छ त्यस समय तपाईँले थुकाइ खानुहुन्छ, के मानिसहरूबाट गिल्ला तपाईँले सहनुहुन्छ। त्यो गिल्ला, त्यो थुकाइ, त्यो किसिमको वेदनाहरूमा तपाईँलाई परमेश्वरले शान्ति दिनुहुन्छ। आमेन। त्यो चाहिँ शान्ति म तिमीलाई दिन्छु भन्नुभएको। ख्रीष्ट येशू मानिसहरूको भिडमा हुनुहुन्थ्यो। मानिसहरूले के गरे भने ढुङ्गा टिपेर हान्नु खोजे। त्यो ढुङ्गा हान्दाखेरि पनि ख्रीष्ट येशू शान्ति हुनुभयो। तपाईँलाई ढुङ्गा हान्छन्, सुसमाचार सुनाउँदाखेरि हान्छन्, त्यस बेला तपाईँ शान्ति हुनुहोस्। आक्रमण गर्ने होइन, प्रतिकार गर्ने होइन। ख्रीष्ट येशूले चाहनुभएको भने प्रतिकार गर्न सक्नुहुन्थ्यो। उहाँसँग हजारौँ के अरे करोडहरू उहाँको साथमा थियो, उहाँले त्यो खसाउन सक्नुहुन्थ्यो, मानिसहरूलाई स्वाहा पार्न सक्नुहुन्थ्यो। तर उहाँसँग शान्ति भएको कारण, उहाँको जीवनमा, उहाँको जीवन चाहिँ शान्ति भएको कारण, उहाँ चाहिँ शान्तिको राजकुमार हुनुभएको कारण उहाँले तपाईँलाई त्यही शान्ति तपाईँ र मेरो बिचमा दिनुभएको छ, छोड्नुभएको छ। चेलाहरूलाई उहाँले त्यही शान्ति दिनुभएको हो। त्यो शान्ति चाहिँ कसले प्राप्त गर्यो? पावलले। पावलले, अरू धेरैले प्राप्त गरेका छन्, तर पावलले त्यो शान्ति प्राप्त गर्नुभयो र उहाँले भन्नुभयो, म त्यो मृत्युलाई, ख्रीष्टले भोग्नुभएको मृत्युलाई भोग्न चाहन्छु। उहाँले शान्ति दिनुभएको छ। उहाँको त्यो शान्ति तपाईँहरू मैले पाएका छौँ। शान्ति चाहिँ सालोम चाहिँ हिब्रू भाषामा चाहिँ त्यहाँ तपाईँले हेर्नुभयो भने हिब्रूको पुस्तक 7 अध्यायको 2 पदमा हेर्नुभयो भने त्यहाँ सालोम भनेर लेखिएको छ। सालोम, सालोमको अर्थ चाहिँ शान्ति, शान्तिको राजकुमार येशू ख्रीष्ट। तपाईँ र मसँग शान्तिका राजकुमार हुनुभएको कारणले गर्दाखेरिलाई तपाईँ र मसँग आउने कुनै पनि हताशहरू, कुनै पनि विचलितहरू, कुनै पनि भयभीत कुराहरू तपाईँ र मलाई यो शान्तिको अगाडि कुनै कुराहरू लाग्नेवाला छैन। आमेन। यो उहाँले यो शान्ति चाहिँ यसरी दिनुभएको छ, के भन्छ, सुन्दरतामा, पवित्रतामा र पूर्णतामा। यो शान्ति चाहिँ तपाईँले मैले पाएका छौँ। सुन्दरतामा, पवित्रतामा र सम्पूर्णतामा। उहाँले त्यो के भन्छ अलिकति शान्ति छोडेर राखेर दिनुभएको छैन। उहाँले त्यो शान्ति फेरि यस्तो पवित्रसँग दिनुभएको छ, त्यो चाहिँ एकदमै पूर्ण रूपमा दिनुभएको छ। उहाँले जुन मृत्युवरण गर्नुभयो नि, जुन मृत्युलाई रोज्नुभयो नि, त्यो तपाईँ र मेरो कारणले होइन, उहाँ स्वयंले तपाईँ र मलाई प्रेम गर्नुभएको कारण उहाँले स्वयंले क्रुसलाई रोज्नुभएको छ। तब त तपाईँ र मैले यो शान्ति पाएको छौँ। कुन चाहिँ यस्तो व्यक्ति होला क्रुसमा टाँगिँदाखेरि पनि शान्तिको के भन्छ आभास गर्ने, कुन चाहिँ यस्तो व्यक्ति होला? अलिकति सानो कुराहरू हाम्रो जीवनमा खड्किन आयो भनेदेखिलाई, अलिकति सानो कुराहरू हाम्रो जीवनमा ठक्कर खानलाई आयो भनेदेखिलाई हाम्रो शान्ति भताभुङ्ग हुन्छ, भताभुङ्ग। हामीले अगाडि पछाडि केही देख्दैनौँ। तपाईँले एउटा कुरा भाइरल भएको छ नि, भाइरल फेसबुकमा भाइरल हुँदछ, युट्युबमा भाइरल हुँदछ नि, मैले त त्यो देखेँ। अस्ति इटरी महानगरपालिकाको मेयर द्वारिकालाल चौधरीको कुराहरू भाइरल भएर आयो, होइन, भाइरल भएर आयो। उहाँले पत्रकारले भनेको कुरालाई सहन सक्नु भएन। मैले उहाँलाई ब्लेम लाउन खोजेको त होइन, तर एउटा एक्जाम्पल तपाईँलाई दिन चाहेको। हामी मानव जाति भएको कारणले उहाँले के भन्नुहुन्थ्यो भने, के भन्छ, रिसाएको झोकमा कसैले बेत पर्दैन भनेर भन्नुहुन्थ्यो उहाँले। हामीलाई यो शान्ति परमेश्वरले दिनुभएको कारण हामीलाई रिसमा पनि शान्ति आउँछ। आमेन। रिसमा पनि हामीलाई शान्ति, क्रोधमा पनि हामीलाई शान्ति आउँछ। त्यसकारण उहाँलाई ड्याम ड्याम किलाले हात पाउ ठोक्दाखेरि पनि उहाँलाई शान्ति थियो। उहाँ एकदम शान्तिले चुप्प लाएर बसिरहेको थियो। अनि उहाँ के भन्नुहुन्थ्यो भनेदेखिलाई नि, यिनीहरूले के गर्दैछन् यिनीहरू जान्दैनन्, हे पिता यिनीहरू क्षमा गर्नु, यसो भन्नुहुन्थ्यो उहाँले त। म आज तपाईँहरूलाई यही कुराहरू भन्न चाहन्छु के सानो सानो ठक्करहरूले पनि तपाईँको मन दुखेको छ? सानो सानो कुराहरूले तपाईँलाई मन विचलित भएको छ? सानो सानो मेरो कुराहरूले तपाईँलाई मन भयभीत भएको छ? ख्रीष्ट येशूमा आउनुहोस्, तपाईँलाई शान्ति छ। उहाँ शान्तिको राजकुमार हुनुहुन्छ, तपाईँलाई शान्ति दिनुहुन्छ। मैले अघि पनि भनिहालेँ, कुनै मेडिटेसन गरेर होइन, कुनै सुमधुर सङ्गीत सुनेर होइन, र कुनै पनि कुराहरू तपाईँलाई शान्ति चाहिँ मिल्नेवाला छैन। तर शान्ति चाहिँ तपाईँलाई ख्रीष्ट येशूमा मात्रै मिल्नेछ, जसले ख्रीष्ट येशूलाई चिन्नुहुन्छ, उहाँको अनुग्रहमा आउनुहुन्छ, उहाँको नजिक आउनुहुन्छ। यहाँ के भन्नुहुन्छ भने शान्ति चाहिँ यसरी दिनुहुन्छ अरे उहाँले, प्रशस्त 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 मात्रामा दिनुहुन्छ अरे शान्ति, प्रशस्त मात्रामा, थोरै मात्रै होइन। घरमा श्रीमान श्रीमतीमा अलिकति के भन्छ आर्थिक कम, के भन्छ हिनामिना, आर्थिक कुराहरूमा घटी कमी, अनि अलिकति घरमा केही कुराहरू भयो भने पनि त्यहाँ शान्ति भङ्गिन जान्छ। दाजुभाइमा, घर प्रपर्टीमा, घर कुरा, घरको घरायसी कुराहरूमा त्यहाँ शान्ति भङ्गिन जान्छ। बाउ काका बाउमा त्यो कुराको शान्ति भत्किन जान्छ। किन? किनभने हामीले ख्रीष्ट येशूलाई भन्दा बढी पैसालाई, धनलाई, घरलाई, जग्गालाई, जमिनलाई, प्रपर्टीलाई, मानलाई, ओहदालाई, यो कुरालाई हामीले प्रायोरिटी दिएका छौँ। प्रायोरिटी। मलाई काजी थापा मात्रै भन्यो भने रिस उठ्छ, पास्टर भन्दैन भने मलाई रिस उठ्छ। पास्टर जोडिदिनुपर्छ मलाई अगाडि। यो चाहिँ शैतानले ल्याउने कुरा हो। मलाई पास्टर होस् या नहोस्, म काजी थापा हुँ, तर मलाई परमेश्वरको शान्ति छ। आमेन। We are peaceful person. हामीले पाएको, हामीले सित्तैमा पाए, यो के भन्छ, हामीले बनाएको शान्ति होइन, यो त ख्रीष्ट येशूले दिनुभएको शान्ति हो। हामीसँग यी कुराहरू याद गर्नुहोस्, यो कुराहरू याद गर्नुहोस् कि म एउटा चाहिँ तपाईँले भन्नै पर्छ, एउटा चाहिँ तपाईँले राख्नै पर्छ। तपाईँ स्वयंले आफूले आफूलाई त्यो कुराहरू मूल्याङ्कन गर्नुपर्छ। म चाहिँ ख्रीष्टको सन्तान हो। ख्रीष्टको सन्तान भएको कारणले मैले ख्रीष्टको के भन्छ बढाइ गर्नु, ख्रीष्टको बढाइ चढाइ गर्नु, उहाँको सुसमाचार सुनाउनु, उहाँको राज्यको विस्तारको कुराहरू ल्याउनु, यो चाहिँ मेरो कर्तव्य हुन जान्छ। मैले भन्नै पर्छ यो चाहिँ। इभन म अग्रज हुँ या नहुँ, इभन म एल्डर हुँ या नहुँ, इभन म डिकन हुँ या नहुँ, इभन म पास्टर हुँ या नहुँ, म कुनै पनि केही पनि नहुँ, तर म ख्रीष्टको शान्ति प्रचार गर्नेछु। हालेलुया। ख्रीष्टको शान्ति म प्रचार गर्नेछु। मलाई त्यो अधिकार, त्यो मलाई मण्डलीका के भन्छ अग्रजहरूले मलाई ल उहाँ चाहिँ पास्टर हुन्छ भनेर थुप्र्याए पनि, अगाडि ल्याए पनि, मलाई पास्टर बनाएर राखे पनि, डिकन बनाएर राखे पनि, मैले काम गरिनँ भने, ख्रीष्टको प्रचार गरिनँ भने मलाई त्यो पगरी के काम, पगरी के काम? सही मानेमा, सत्य मानेमा परमेश्वरको वचन फलो हुनुपर्छ, के भन्छ, छरिनुपर्छ, पाउनेहरूले आशिष पाउनुपर्छ। म तपाईँसँग अब 10 मिनट रहन चाहन्छु, एकदमै धैर्य ध्यानसँग सुनिदिनुहोस्। फेरि यसलाई म दोहोऱ्याउन चाहन्छु। उहाँले के भन्नुभयो भने 12 वर्षसम्म रगत बगेको स्त्रीमा उहाँले भेट्नुहुन्छ, होइन? उहाँले त्यो छोरी मान्छेलाई उहाँले भेट्नुहुन्छ, 12 वर्षसम्म यो रगत बगेको स्त्रीलाई भेट्नुहुन्छ उहाँले। उहाँले के भन्नुहुन्छ भने नि, तिमी, उहाँले जब त्यो लुगा छुनुहुन्छ उहाँको, अनि उहाँले के भन्नुहुन्छ भने उहाँलाई, तिमी शान्तिसँग जाऊ, शान्तिसँग जाऊ। 12 वर्षसम्म रगत बगेर लखतरान भएको एउटा स्त्री, एउटा छोरी मान्छे कस्तो अवस्थामा होला, 4 दिन 5 दिनसम्म त्यो के भन्छ ब्लिडिङ भएको स्त्रीलाई तपाईँले तङ्ग्रिन गाह्रो हुन्छ। 12 वर्षसम्म त्यो स्त्री ब्लिडिङ भएर लखतरान भएको र उहाँले, प्रभुले के भन्नुहुन्छ, शान्तिसँग जाऊ। यिनले, यी छोरी मान्छेले उनले धेरै कुराहरूको बावजुद केही समय अगाडि प्रभु येशूलाई उहाँले सुनेकी छिन्। उहाँ चाहिँ उद्धार गर्नुहुने, उहाँ चाहिँ मुक्ति दिनुहुने, चङ्गाई गर्नुहुने उनी दिलो ज्यानले विश्वासका साथ उनी गएर छुन्छिन्। अनि परमेश्वरले के भन्छ? शान्तिसँग जाऊ। आज यस मण्डलीबाट, यस भवनबाट तपाईँहरू कतिजना शान्तिसँग जाँदै हुनुहुन्छ मलाई थाहा छैन। आजको वचन तपाईँको जीवनमा होला, तपाईँको जीवनमा घरायसी कुराहरूको समस्याहरू होला, तपाईँको जीवनमा के भन्छ व्यक्तिगत कुराको जीवन होला, तपाईँको जीवनमा कतिजनाको के भन्छ स्यालेरी मिलेको छैन होला, कतिजनाको भिसा मिलेको छैन होला, कतिजनाको घरमा अरू समस्या छ होला, कतिजनाको श्रीमान श्रीमतीको खटपट भएको छ होला, होइन? यस्तो जीवन तपाईँले याद गर्नुहोस्। प्रभु गएर भन्नुहोस् श्रीमतीलाई, गएर भन्नुहोस् श्रीमानलाई, यहाँ त बाइबल त यसरी हामीलाई शान्ति दिएको छ, तपाईँलाई म किन यस्तो खटपट? समस्याहरू आउँछन्, तर समाधान गर्ने परमेश्वर तपाईँसँग हुनुहुन्छ, शान्तिको परमेश्वर तपाईँसँग हुनुहुन्छ। आउँछन् समस्या, नआउने होइन, आउँछन्। यो त मैले, मेरो मिसेस यहीँ हुनुहुन्छ, त मैले अनुभव गरेको छु, मैले अनुभव गरेको छु यो कुराहरू। मेरो छोरा यहीँ छ जन्मेको। यो छोरा जन्मेको बेलामा मेरो जीवनमा धेरै ठुलो कुराहरू आयो जीवनमा। मलाई बेलुकाको छाक गुन्द्रुकको भात खाने समय त्यो कुराहरू मिलेन, मिलेन। त्यो समस्या, त्यो कुराबाट मलाई गुजारेर ल्याउनु परमेश्वर। तर आज मसँग सबै कुराहरू छ, परमेश्वर दिनुभएको छ। त्योभन्दा सबै कुरा मसँग के छ? शान्तिको परमेश्वर मसँग हुनुहुन्छ। म शान्तिमा जिउनु सक्छु। मसँग खाँचो भयो भने म प्रभुसँगै जान्छु। मैले कसैलाई आजसम्म मागेको छुइनँ, तर मैले दिनु परेको दिएको छु। मलाई दिने बनाउनु भएको छ परमेश्वरले। प्रभु भलो हुनुभएको कारणले म दिन सक्छु। म छ भने म कसैलाई छैन भनेर मेरो मुखमा आउँदैन। मेरो घरभित्र भएको कुराहरू केही छ भने मलाई भन्नु आउँदैन म छैन भनेर, किनभने म शान्तिमा जिएको परमेश्वरको छोरा हो। मेरो गोजीमा छ, मलाई नहोस् तर अरूलाई होस्, मेरो इच्छा, मेरो चाहना यस्तो हुन्छ। यो परमेश्वरसँग पनि यही चाहना थियो। भोलि के खाने भनेर म त्यो सोच्दिनँ, भोलि मलाई परमेश्वरले खुवाउनुहुन्छ। मैले यो अनुभव गरेको छु, अनुभव गरेको छु। यो मेरा अग्रजबाट मैले सिकेको छु यस्ता कुराहरू। परमेश्वरलाई धन्यवाद भएको होस्। उहाँ चाहिँ के हुनुहुन्छ भने यूहन्नाको पुस्तक अनुसार उहाँ चाहिँ प्रेमको परमेश्वर हुनुहुन्छ, प्रेमको परमेश्वर हुनुहुन्छ। अनि 12 वर्षसम्म त्यो ब्लिडिङ भएको छोरी मान्छेलाई परमेश्वरले शान्तिसँग जाऊ भन्नुभएको छ। आज मेरा भाइहरू, मेरा बहिनीहरू, मेरा आदरणीय दिदीहरू, आदरणीय अग्रजजनहरू, यहाँहरूलाई पनि कहिलेकाहीँ लाग्छ होला, लाग्छैन, हर समय लाग्छ होला। तपाईँ हिँड्दा बिहान सुतेर उठेको समयदेखि बेलुकीको नसुतिन्जेलको समयमा तपाईँसँग एकदमै कुरा खेलिरहेको हुन्छ। ए कसलाई के गरौँ, कसो गरौँ, कहाँ पैसा कसरी कमाउने हो, चिन्ता फिक्री, घरमा यस्तो छ, यो छ, फलानाले यस्तो भन्यो, ढिस्कानाले यस्तो भन्यो। किनभने त्यो कुराहरू खेलिरहन्छ होइन, त्यो कुरा आइरहन्छ, नआउने होइन, आइरहन्छ, हुन्छ। तर परमेश्वरलाई भन्नुहोस्, यदि तपाईँलाई यस्ता कुरा चिन्ता भएर यस्ता कुराहरूले तपाईँलाई विचलित तुल्याउँदैछ भने, यदि तपाईँलाई यो कुराले भयभीत तुल्याउँदैछ भने, यदि तपाईँ यस्ता कुरामा डर हुनुभएको छ भने, यस्तै मान्छेलाई चाहिँ, यही विचलित भएका मानिसहरूको बिचमा चाहिँ, यस्तै डरमा रहेका मान्छेको, यहाँ बाइबलले यही बताएको छ, यही अन्तमा यही लेखेको छ, तिमीहरूको हृदय व्याकुल नहोस्, भयभीत नहोस्। किन मान्छेको हृदय भयभीत हुन्छ, किन व्याकुल हुन्छ होला? तपाईँ मलाई बताउनुहोस् त, किन हुन्छ होला? यसले मलाई यस्तो भनेको पक् त्यसलाई भनेर व्याकुल भयभीत भएर मन लिएर हिँडेपछि त्यो व्याकुल हुन्छ, त्यो भयभीत। त्यसले त्यससँग बदला नलिउन्जेलसम्म त्यसको हृदय के हुन्छ? व्याकुल भएर बस्छ, व्याकुल भएर बस्छ। यस्तो बदला लिने भावना तपाईँ र मैले ख्रीष्ट येशूलाई, शान्तिका परमेश्वरलाई पाएका छैन भने यो भइरहन्छ, भइरहन्छ, भइरहन्छ। तपाईँको जीवनको अन्तिम घडीसम्म यी कुराहरू रहिरहन्छ। तपाईँ भयभीतै हुन्छ। ए मलाई यसले पास्टरबाट हटाउने पो हो कि, मलाई निकाल्ने पो हो कि, मलाई एल्डर डिकनबाट हटाउने पो हो कि, अथवा मलाई यो काम गर्न नदिने पो हो कि, यस्ता भयभीतहरू। यो मात्रै होइन, नेपालमा तपाईँले राजनीतिक क्षेत्रमा हेर्नु भने त्यस्तै हो। मलाई मन्त्री पदबाट हटाउने हो कि, म त राष्ट्रपतिबाट हट्ने हो कि, यस्ता कुराहरू भइरहन्छन्, यी भयभीत भइरहन्छन्। तर जो शान्तिमा परमेश्वरलाई, शान्तिको परमेश्वरलाई चिन्नुभएको छ, जिउनु भएको छ, उहाँहरूलाई कुनै कुराले फरक पार्दैन। आमेन। कुनै कुराले फरक पार्दैन। याद गर्नुहोस्, यहाँ चाहिँ तिमीहरूको हृदय भयभीत नहोस्, व्याकुल नहोस् भनेर बताइएको कारण छ, यहाँ बताइएको छ। र मलाई तपाईँलाई एउटा कुरा बताउन मन लाग्यो। हरेक मानिसहरूले चाहिँ के गर्छन् भने हरेक मानिसहरूको आफ्नो करियर हुन्छ, आफ्नो करियरलाई बिल्डअप गर्छन्, बनाउँछन्, अथवा आफ्नो करियर कसरी सुधार्ने हो, कसरी सुरक्षित राख्ने हो, त्यो कुराहरू थिङ्किङ गर्छन्, सोच्छन्, राख्छन्। आफ्नो स्वास्थ्य कसरी बनाउने हो, होइन? कतिजना दिदीबहिनीहरू के गर्छन् स्वास्थ्य बनाउनको निम्ति जकिङ गरिरहेका हुन्छन्, पेट घटाइरहेका हुन्छन्, बडी घटाइरहेका हुन्छन्, स्लिम बनाइरहेका हुन्छन्, त्यो पनि केयर गर्छन्। दाजुभाइहरू पनि, ओ मेरो छोरो एकदमै जिम गइरहेको हुन्छ, मेरो बडी केयर गर्छन्। आफ्नो शरीरको केयर सबैले गर्छन्। धन सम्पत्ति कमाउने, सेभिङ गर्ने, त्यो पनि केयर गर्छन्। मेरो छोराछोरी राम्रो होस्, राम्रो पढोस्, डाक्टर बनोस्, इन्जिनियर बनोस्, अथवा ठुल्ठुलो कुराहरूमा त्यही ओहदामा रहोस्, त्यो पनि केयर गर्छन् सबैले। संसारमा सबै मानिसले यो पनि केयर गर्छन्, यसको पनि सुरक्षा खोज्छन्, होइन? अनि उनी आफ्नो नानीहरूलाई असल स्कुलमा लानु, असल टिचरको साथमा राखिदिनु, असल टिचरले उसलाई पढाओस्, अनि यो नानीले राम्रो कुराहरू ज्ञान गरोस्, होइन, प्राप्त गरोस्, एचिभमेन्ट गरोस्, अनि एकदम राम्रो बनोस्। सबै बाबुआमाको सबैको त्यो चाहना रहन्छ, त्यो रहन्छ, त्यो सुरक्षा त्यो कुराहरू गर्छन् पनि। कतिजनाले यो बहराइनमा आउँदाखेरि, विदेशमा आउँदाखेरि कतिजनाले इन्सुरेन्स गरेर आउनुभएको छ? जो व्यक्तिहरू श्रममा आउनुभएको छ, श्रम गरेर आउनुपर्छ नि, त्यो श्रममै इन्सुरेन्स भइरहेको हुन्छ। प्रत्येकजना श्रम गरेर आउनुभएको होइन? म यो के अरे फ्यामिली भिसाको दिदीबहिनीहरू बाहेक सबै श्रम गरेर आउनुभएको। त्यहाँ इन्सुरेन्स छ, त्यहाँ सुरक्षा गरिएको छ तपाईँहरूलाई। तपाईँको जीवनमा कुनै घटीघटी अङ्गभङ्ग भयो भने तपाईँलाई यति लाख रुपियाँ तपाईँको सुरक्षा छ है भनेर बसी बसी खानाको निम्ति त्यहाँ छुट्याएको छ, सरकारले त्यो गरिदिएको छ। तर याद गर्नुहोस्, यहाँ हितोपदेशको पुस्तक 3 अध्यायको 4 पदले के भन्छ भनेदेखिलाई, 4 अध्यायको 23 पदले के भन्छ भनेदेखि, तिमीहरू सबै कुराहरू सुरक्षा गर्न सक्छौ, जान्दछौ, बुद्धि छ, दिमाग छ, छोराछोरीको सुरक्षा गर्न जान्दछौ, आफ्नो जीवनको सुरक्षा गर्न जान्दछौ, आफ्नो जीवनलाई कसरी स्वास्थ्य राख्न जान्दछौ, आफ्नो जीवनको कसरी के भन्छ, कसरी यो गर्ने हो, सबै जान्दछौ। तर तिमीहरूले यो चाहिँ जानेनौ, आफ्नो हृदयलाई सुरक्षा राख्न जानेनौ। यदि हृदयलाई सुरक्षा राखेको भए तिमीहरूको हृदयमा वचन हुन्थ्यो, म हुन्थेँ, तिमीलाई रिस उठ्ने थिएन, तिमीलाई शान्ति हुने थियो। बाबुले यसो भन्छ हितोपदेशको पुस्तकमा, पढ्नुहोस् त के लेखेको छ यहाँ। सबैभन्दा धेरै हृदयलाई सुरक्षित राख भनेको छ। यो भन्नुको मतलब त के हो भनेदेखि नि, तिमीहरूलाई रिस नउठोस्, तिमीहरूलाई झगडा गर्ने मन नआओस्, तिमीहरूलाई त्यो लोभीपन नआओस्, परीक्षित नहौ, अर्काको धन सम्पत्ति देखेर नहौ, अर्काको श्रीमान के भन्छ उच्च ओहदामा भएको देखेर डाहा नगर, होइन? अथवा अर्काको श्रीमतीले विभिन्न कामहरू गरेको देखेर नदेख, अर्काको श्रीमान एकदमै ह्यान्डसम देखेर त्यो डाहा नगर, अनि लोभ नगर, अर्काको श्रीमती एकदमै राम्री देखेर त्यो किसिमको त्यो परीक्षित नगर, तिम्रो हृदयबाट एकदमै सुरक्षित राख। यदि तिमी विवाहित छौ भने तिम्रो श्रीमान एकदम ह्यान्डसम छ, यदि तिमी विवाहित छौ भने तिम्रो श्रीमती एकदमै सुन्दरी छ, विश्वब्युटी छ। यो कुरालाई सुरक्षित राख, परमेश्वरको वचनले यही भनेको छ। म त भनिदिइहालेँ खुला रूपमा, मैले भनिदिएको छु। हितोपदेशको पुस्तकमा यो सोलोमन राजाको कतिवटा श्रीमती हो, उहाँ स्वयंले लेख्नु भएको, तिम्रो हृदय सुरक्षित राख। तिम्रो हृदय सुरक्षित छ भने तिमीले यदि तिम्रो श्रीमती कानी खोरन्डी मुख बाङ्गेकी छ भने पनि एकदमै विश्वब्युटी हुनेछ। तिम्रो श्रीमान एकदमै लङ्गडो छ भने पनि त्यो तिम्रो श्रीमान एकदमै ह्यान्डसम हुनेछ। तिमीले उसैलाई मात्रै अपनाउने छौ, तिमीले उसलाई मात्रै अपनाउ। यो कुरा उहाँले भन्दै हुनुहुन्छ सोलोमन राजाले। यति मात्रै होइन, धन सम्पत्तिको कुराहरूलाई लिएर, यति मात्रै होइन, तिम्रो ज्ञान र बुद्धिको कुरालाई लिएर, यति मात्रै होइन, तिमीहरूको ओहदाको कुरा। म त राजा हुँ नि, सोलोमन राजा, तर मलाई केहीले सबै कुराबाट म भएर पनि म के भएँ, कमीमै म जीवन दिएँ, केही कुराले पुगेन मलाई। त्यस कारणले उहाँले भन्नुहुन्छ, तिमीहरूको हृदयलाई सुरक्षित राख। यदि तिमीहरूको हृदयमा परमेश्वरको वचन छ भनेदेखिलाई तिमीहरू हर समयमा शान्ति पाउनेछौ, शान्ति हुनेछौ, शान्ति तिमीहरूलाई हुनेछ। मलाई स्पष्ट थाहा छ कतिजनाको परिवारमा ओछ्यानमा श्रीमान श्रीमतीको झगडा हुन्छ, शान्ति छैन, छैन।
आर्थिक कुराले, भौतिक कुराले, किनभने हामी त हाम्रो आँखा छ यी खुल्ला यत्रो टोड्का भएको आँखा छ, यति ठुल्ठुलो आँखा छन्, सानो आँखा भए पनि ठुलो पारेर हेर्छौँ। ओ फलानाको त यस्तो सम्पत्ति, फलानाको त चार तले घर, उहाँको त पजेरो, उसको त यस्तो, हाम्रो आँखा यस्तो छ। हामीलाई यसको निम्ति उहाँले बनाउनु भएको होइन। हामीलाई त उहाँले यसको निम्ति शान्ति दिनुभएको। उहाँले त हामीलाई स्वर्गीय नागरिक तुल्याउनको निम्ति, स्वर्गमा उहाँको दाहिने बाहुलीमा रहनको निम्ति यो कुराहरूलाई उहाँले शान्ति दिनुभएको हो। आमेन। तर पनि परमेश्वरको वचनले इजरायलीहरूलाई इजरायल देशबाट निकालेर दुध र मह देश बग्ने देशमा ल्याउनलाई चाहनुभयो र उहाँले मोसाद्वारा ल्याउन पनि तयार गर्नुभयो, ल्याउनु पनि भयो। तर तपाईँलाई थाहा छ, तपाईँले पढ्नु भएको छ गन्तीको पुस्तकमा, तपाईँले हेर्नु भएको छ होला, पढ्नु भएको छ होला। मिश्र देशमा त्यहाँ इजरायलीहरू त्यहाँ दासत्वको रूपमा गए नि, त्यहाँ के के खान पाउँथे तिनीहरूले, के खान पाउँथे? र परमेश्वरले किन दुध र मह बग्ने देशमा ल्याउन चाहनुभयो? दुध र मह बग्ने देशमा चाहिँ के के पाइन्छ? तपाईँले गन्तीको पुस्तक 5 अध्याय पढ्नु भने पाउनुहुन्छ। म तपाईँलाई छोटकरीमा भन्न चाहन्छु। त्यो मिश्र देशमा चाहिँ के के खाना पाइन्थ्यो भनेदेखिलाई त्यहाँ चाहिँ पाइन्छ भने त्यहाँ चाहिँ के भन्छ, माछा पाइन्थ्यो अरे खानालाई, काँक्रा पाइन्थ्यो अरे खानालाई, खरबुजा खाना पाइन्थ्यो अरे, प्याज पाइन्थ्यो अरे खानालाई, लसुन खाना पाइन्थ्यो अरे त्यहाँ चाहिँ। अनि त्यही खाना खाइरहेको बानी भएको कारणले गर्दाखेरि इजरायलीहरूलाई परमेश्वरले लिएर आउनुभयो मरुभूमिमा। त्यहाँ आएपछि गनगन गनगन, म त मिश्र देशमा त माछा खान पाइन्थ्यो, खरबुजा खान पाइन्थ्यो, अनि त्यो गनगन मोसासँग गर्न थालेको कुरा हामी देख्दछौँ, पाउँदछौँ, होइन? प्रभुको छोराछोरीहरू प्रभुको राज्यमा आयो, छोराछोरीहरू आयो, ओ यहाँ त जाँड पनि खान नपाउने, रक्सी पनि खान नपाउने, चुरोट पनि खान नपाउने, अनि उही ठिक थियो नि, पहिलेको जीवन ठिक थियो। त्यस्तो पनि जीवनहरू हामी जिरहेका छौँ। यो चाह्यो, यो गनगन हामीसँग छ, होइन? सिनेमा हलमा सिनेमा हेर्न पाइन्थ्यो मजाले, कसरी अहिले पनि हेरिन्छ, तर लुकी छुपी हेरिन्छ। टाइम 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 पहिला यसरी खैनी खान पाइन्थ्यो, अहिले चाहिँ छोपेर कोही आफ्नो खाना खैनी खान यता छोपेर खाइन्छ। यही इजरायलीहरूलाई परमेश्वरले तिमीहरू यस्ता गन्दा कुराहरूबाट होइन, तिमीहरूलाई म त एकदम स्वर्गीय कुराहरू खुवाउन चाहन्छु, स्वर्गीय कुराहरू। आऊ मण्डलीमा चाहिँ स्वर्गीय कुरा खान पाइन्छ। आमेन। स्वर्गीय कुरा खान पाइन्छ। यहाँ दुध र मह बग्ने देशमा चाहिँ के पाइन्थ्यो भने तपाईँलाई थाहा छ? अनार, हो कि? अनार। दुध र मह बग्ने देशमा चाहिँ अनार अनि दाखरस अनि के भन्छ के अर्को एउटा के अरे यसलाई फिग ट्री, त्यसलाई के भन्छ? अन्जिर। अन्जिर यो चिजहरू खान पाइन्थ्यो त्यहाँ चाहिँ। अनि यो चिज खानको निम्ति चाहिँ के गर्नु पर्थ्यो? एकदम सिधा टप्प टिप्पो खायो, टप्प टिप्पो खायो, टप्प टिप्पो खायो, होइन? प्याज, खरबुजा, के भन्छ त्यो लसुन खानको निम्ति के गर्नुपर्छ? निहुरिनुपर्छ। हामीलाई परमेश्वरले निहुरिनेको निम्ति होइन, उच्च कुराहरू देख्नको निम्ति बनाउनु भएको। आमेन। हाम्रो शिर परमेश्वरले ठाडो बनाउन चाहनुहुन्छ। उहाँले हाम्रो शिर ठाडो, त्यसै कारण परमेश्वरले इजरायलीहरू पहिला पनि ठाडै हिसाबमा बसेका हुन्, अब त्यहाँ दासत्वमा परेको कारणले त्यो देख्न चाहनु भएन। मेरा जनहरूले एकदम ठाडो, एकदम दासत्वमा होइन, एकदम शिर उठाएर हिँड्नुपर्छ। उहाँले दुध र महको देशमा ल्याउन चाहनुभयो। आज संसारबाट तपाईँलाई सुसमाचार सुनाएर हिँड्ने मेरा भाइ बहिनीहरूलाई म तपाईँलाई धन्यवाद दिन चाहन्छु। संसारबाट तपाईँले ल्याउन चाहनुहुन्छ स्वर्गको निम्ति, स्वर्गमा उच्च भएर रहनको निम्ति। अनि पिता परमेश्वरको समीपमा गएर यो परमेश्वर येशूले भन्दै हुनुहुन्छ, म तिमीहरूलाई मेरा पिताको दाहिने बाहुलीमा राख्नेछु। हालेलुया, हालेलुया। अन्तमा हामी सबै संसारका मानिसहरू, संसारका धन दौलत, हाम्रा ओहदा, हाम्रा खुसी, हाम्रा यी सबै कुरामा पायौँ भने, हामीले पाएका ज्ञान, हामीले पाएका बुद्धि, हामीले पाएका स्यालेरी हामीले पायौँ भने हामी खुसी हुन्छौँ। तर परमेश्वर चाहिँ केमा खुसी हुनुहुन्छ म तपाईँलाई बताउन चाहन्छु। लुकाको पुस्तक 15 अध्यायको 10 हेरौँ न।
15 अध्यायको 10 मा यसरी लेखेको छ, अन्तमा तिमीहरूलाई म भन्दछु, यसरी नै पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरका स्वर्गदूतहरूको सामुन्ने आनन्द हुन्छ। यहाँ के लेखिएको छ भने बुझ्नुहोस् है, यहाँनिर एकदम मजाले बुझ्नुहोस्। म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चाताप गर्ने एकजना मानिसको लागि परमेश्वर स्वर्गदूतहरूका सामुन्ने आनन्द हुन्छ। परमेश्वर चाहिँ स्वर्गदूतहरूको सामुन्ने यति आनन्दित हुनुहुँदो रहेछ। तपाईँले एकजना व्यक्तिलाई पश्चाताप गरेर परमेश्वरमा ल्याउनु भयो भने यो संसारको सबैभन्दा ठुलो आनन्द परमेश्वरले त्यसरी प्राप्त गर्नुहुँदो रहेछ। आमेन। तपाईँ र मेरो काम त मानिसहरूलाई पश्चाताप गरेर आत्मा बचाउने रहेछ। त्यो आत्मा बचाउनु चाहिँ सबभन्दा ठुलो आनन्द रहेछ, सबभन्दा ठुलो आनन्द त्यो रहेछ। तपाईँको घरमा भएको सम्पत्ति होइन रहेछ आनन्द, तपाईँको घरमा भएका प्रपर्टीहरू, उनीहरू यो होइन रहेछ आनन्द। तपाईँ चाहिन्छ, परमेश्वरले दिनुहुन्छ, किनभने परमेश्वरले भन्नुभएको छ तपाईँ र उहाँको सम्बन्ध, हाम्रो सम्बन्ध। परमेश्वरले यो पनि भन्नुभएको छ, तिमी ममा भएको कारणले, म तिमीहरूमा भएको कारणले तिमीहरूलाई म गरिब बनाउन होइन, धनी तुल्याउन आएको छु। आमेन। तपाईँ उहाँसँग रहनुहोस्, उहाँको नजिकमा रहनुहोस्, हामी उहाँको साथमा रहौँ, स्वर्गको राज्य खोजी गरौँ, सबै कुरा उहाँले तपाईँलाई मलाई दिनुहुन्छ। आमेन। उहाँ यो चाहनुहुन्न तपाईँ भुइँमा बसेर घुँडा टेकेर प्रार्थना गर्नुहोस्, उहाँ चाहनुहुन्न। उहाँ त उच्च सोफामा, सुन्दर सोफामा बसेर परमेश्वरलाई उचालेको, महिमा गरेको उहाँ चाहनुहुन्छ। हालेलुया। तपाईँको प्रत्येक घरमा उहाँको आशिष, घरानामा आशिष, तपाईँको जीवनमा आशिष, तपाईँको काममा आशिष, तपाईँको स्यालेरीमा आशिष, तपाईँको प्रत्येक कुरामा उहाँले आशिष दिनुभएको छ। आमेन। धन्यवाद यहाँहरूलाई। आउनुहोस्, हामी प्रार्थना गर्छौँ।